सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। म देवराज राई आजको यस कार्यक्रम अम्बर गुरुङ रात्रिलाई शुभारम्भ गर्न गइरहेको छु। स्रष्टा राष्ट्रका निधि हुन्, उनलाई हामीले सम्मान गरौँ भनेर अम्बर गुरुङ रात्रि 2014 को यो पहिलो दिन हामी कार्यक्रमको आयोजना गर्दैछौँ। मूर्धन्य स्रष्टा श्री अम्बर गुरुङको सम्मानमा समर्पित यो रात्रि कार्यक्रममा यहाँहरू सबैजना आइदिनु भएकोमा हामी तपाईलाई हार्दिक स्वागत गर्दै एकचोटि हामी मेन्टली प्रिपेयरको लागि जोरदार ताली बजाउँ आजको साँझलाई। Thank you. र आजको यस कार्यक्रमलाई आउनु भएको छ अङ्कल। अब हामी कार्यक्रम शुभारम्भ गर्दैछौँ। हामीले सबै कुरा त डकुमेन्ट्रीमा नै भनिसक्यौँ। अब हामी स्वरमा यहाँको कलाकारहरू, स्थानीय कलाकारहरू हिमालयन टोन्स म्युजिक एकाडेमीसँग मिलेर यहाँ हाम्रा आदरणीय दाईहरूसँग मिलेर यो कार्यक्रम गर्दैछौँ। स्वीकार गर्नुहोस्। म एकचोटि तपाईँहरूलाई पर्सनल्ली एकदमै जोरदार ताली बजोस् अनि म पछाडि जान्छु, पर्दा उठाउँछु। Thank you, thank you. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले प्रमाणित गरिदिनुहोस् हङकङ कति न्यानो छ नेपाली गीत सङ्गीत र नेपाली सिङ्गो जातिको लागि। आउनुहोस् हामी उठेर हाम्रा अम्बर गुरुङज्यूको लागि, अम्बर गुरुङज्यूको सम्मानको लागि हामी सबैजना उठिदियौँ, हामी सबैजना उठिदियौँ उहाँको लागि र उहाँलाई सम्मान प्रदान गर्नको लागि स्टेजमा हामी बोलाउन लागिरहेका छौँ। आदरणीय हिमालयन टोन्स म्युजिक एकाडेमीका गुरु दिनेश सुब्बाज्यू अहिले हुनुहुन्छ यहाँ र उहाँहरूलाई ल्याइदिनु हुन दिनेश दाईलाई। र त्यही मलिलो ठाउँ हो। हामी सिङ्गो विश्वमा नेपाली भाषा, साहित्य, सङ्गीत, संस्कृति सबै कुरालाई हामी एक बनाएर लाने कोसिस गर्दैछौँ। अम्बर गुरुङज्यूले चाल्नु भएको हर कदमहरूलाई हामी अगाडि बढाउने कोसिस गर्दैछौँ। अलि जोरदार ताली बजाइदिनुहोस्। धन्यवाद। तपाईँ अम्बर गुरुङ हाम्रो हङकङमा हामी बसेको ठाउँमा आइदिनु भयो, न्यानो बनाइदिनु भयो। प्लिज आसन ग्रहण गरिदिनुहोस्। अम्बर गुरुङज्यूलाई, आदरणीय अम्बर गुरुङज्यूलाई स्टेजको यो मध्य भागमा आइदिनु हुन म विशेष विनम्र अनुरोध गर्दछु। हामी यहाँनिर जाउँ, अलि बिचमा सेन्ट्रलमा। Thank you. हामी चाहन्छौँ तपाईँको उमेर अरू धेरै वर्षसम्म तपाईँ जिउनुहोस् यस पृथ्वीमा अनि नेपाली गीत सङ्गीतमा नेपालीहरूको लागि तपाईँ आफ्नो सृजनाहरू प्रेम गरेर अगाडि गइरहनुहोस्। तपाईँको लामो दीर्घायु, तपाईँको सम्पूर्ण कुराको लागि हामी तपाईँलाई कामना गर्छौँ। म धन थापाज्यूलाई पनि म स्टेजमा बोलाउँदछु र यो हजुर धन दाई प्लिज आइदिनुहोस्।
र उहाँलाई अत्यन्तै रोहित कार्कीजी जस विशिष्ट कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा सङ्गीतको सम्पूर्ण यो महासागरको बारेमा, नेपाली गीत सङ्गीतको बारेमा आज दिनेश सुब्बाज्यूले तपाईहरूलाई केही कुरा भन्दै भनाउँदै अनि अम्बर गुरुङज्यूलाई साक्षी राख्दै आदरणीय दाई सम्पूर्ण महानुभावहरूले आजको यस कार्यक्रममा आफ्ना प्रस्तुतिहरू राख्नुहुनेछ। म माइक हाम्रो गुरु आदरणीय सङ्गीतकार दिनेश सुब्बाज्यूलाई प्रदान गर्दछु।
धन्यवाद। यस अम्बर गुरुङ रात्रिका उद्घोषक देवराज राई भाइज्यूलाई यहाँहरूलाई मेरो तर्फबाट नमस्कार, हार्दिक अभिनन्दन र नव वर्ष 2014 को समृद्धि सुस्वास्थ्यको कामना गर्दै मेरो छोटो कुरोहरू यहाँलाई राख्दछु। उहाँका हामी गीतहरू युगौँ युगौँ अम्बर गुरुङका गीतहरू सुन्छौँ, तर यसरी साक्षात्कार सायद हुन्छ हुँदैन, त्यो गाह्रो छ। र हामी यो अर्थमा आजको यो ऐतिहासिक घडीमा म लगायत हाम्रा साथीहरू तपाईँहरू अत्यन्तै भाग्यमानी ठान्नुपर्छ। हाम्रो यो र एउटा कुरो भन्छु, अम्बर गुरुङ इतिहास हो र उहाँप्रति हामी एउटा छर्लङ्ग हुनुपर्ने हुन्छ र उहाँको प्रत्येक कुराहरू हामीले राख्नुपर्ने हुन्छ। उहाँलाई अस्वस्थ थुप्रै किसिमका रोगहरू छन् र पनि मैले आज यहाँ खुलाउँदाखेरि उहाँलाई विशेष एउटा पार्किन्सन डिजिज, जुनले एउटा नर्भ, एउटा मोबिलिटी हुने, हिँड्ने, सोच्ने अनेक कुरोहरूमा चाहिँ एउटा असर पार्ने उहाँको रोगले गर्दा उहाँमा केही हिँड्ने, सुस्त बोल्ने यस्ता किसिमकाहरू हामीले पाउँछौँ र तपाईँले विशेष अलिकति ध्यान दिएर सुन्नुपर्ने हुन्छ। र उहाँ मान्नु भएको थिएन, तर हामीलाई चाहिँ आउनै पर्छ भन्ने मेरो विशेष एउटा रिक्वेस्टले गर्दा मेरो गुरुवर हुनुहुन्छ, त्यो कारणले मैले उहाँलाई यहाँ निम्त्याएको छु। र अब हामी आज बेसी नबोलौँ, म अम्बर गुरुङज्यूलाई केही सुरुमा अलिकति केही इन्ट्रोडक्सन भनिदिनुहुन्छ, त्यसपछि हाम्रो कार्यक्रम सुरु गर्दछौँ। धन्यवाद।
आज यो हङकङ भन्ने सुन्दर ठाउँ, विश्वविख्यात ठाउँमा हामी भेला भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। यो वर्षको शुभकामनाले हामीलाई एक आपसमा मधुरतासँग जोड्ने काम गरोस्, एकाअर्कामा वैमनस्य नहोस्, रोग बिमारी नफैलियोस्, कमजोरी हाम्रो दुर्बलताहरू हराएर जाओस्, हामी अझै सभ्य बन्न सकौँ र नेपाली जाति भनेको एउटै हो भनेर हामीले बुझ्न सकौँ। त्यो शक्ति हामीलाई दिनुहोस्। अझ तपाईँहरूको प्रेमले, तपाईँहरूको सद्भावनाले म अलिकति रोगी भएको छु, त्यही भए पनि तपाईँहरूको सद्भावनाले गर्दा पनि म तपाईँहरूको समक्षमा उभिन पाएको छु र यसको श्रेय पनि मेरो प्रिय शिष्य दिनेश सुब्बालाई जान्छ। दिनेश सुब्बाले जो आएर यो विदेश भूमिमा बसेर पनि नेपाली सङ्गीत संस्कृतिको लागि जो काम गरिरहनु भएको छ, त्यसको लागि हामी कृतकृत्य छौँ र उहाँलाई शुभकामना र प्रगतिको लागि हामी ईश्वरलाई प्रार्थना गर्दछौँ। एउटा कुरा भनौँ यहाँहरूलाई, दिनेश सुब्बा लिम्बू र अम्बर गुरुङ। हामीले आफ्नो हिसाबले हेर्ने हो भने, अलिकति स्वार्थलाई बुझेर हेर्ने हो भने लिम्बू र गुरुङमा फरक छ। जस्तो राई, बाहुन छेत्री, कामी दमाई र अन्य जात नेवारहरू र इभन अब तराईवासीहरू पनि। तर यसलाई के गरेछ भने दिनेशले नागेर एउटा गुरुङलाई निमन्त्रणा गरेको होइन, सारा नेपालीलाई निमन्त्रणा गरेको हो। त्यसैले गर्दाखेरि तपाईँहरू मैले सुनेको छु, ज्यादा दुःख लाग्छ नेपालीहरू अहिले नेपालको सिचुएसन अहिले ज्यादै नराम्रो छ, ज्यादै सोच्ने अवस्थामा छ। नेपाललाई पनि यो धौधौ परिरहेको छ कि कसरी नेपालले बचाउने, बडा क्रिटिकल अवस्थामा नेपाल गुज्रिरहेको छ। र त्यही नेपाल जबसम्म रहँदैन हामी नेपाली पनि रहँदैनौँ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र त्यसैको लागि हामी सबै नेपाली एक हुनु परेको छ, बाहिरको लागि पनि भित्रको लागि पनि। तिमीहरूलाई यहाँहरूको लागि मेरो हार्दिक नै प्रार्थना गर्दछु यहाँहरूको अगाडि कि यो भावभाव मेटाएर, यो भेदभाव मेटाएर हामी नेपालीहरू एक सूत्रमा बाँधिएर आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो सङ्गीतको जगेर्ना गर्नुपर्छ। यो it's high time, it's very very critical time. So I honestly request you all the friends, all the ladies and gentlemen, सबैलाई म निवेदन गर्न चाहन्छु, कुनै पनि भेदभाव नरहेकन हामीले बढ्यौँ भने यति सुन्दर देश, यति ठुलो सङ्गम हुन्छ हाम्रो। यो आर्यन र मङ्गोलको एउटा ठुलो मेल हुने ठाउँ हो, त्यसको प्रतिफल अति राम्रो हुन्छ, यति सुन्दर। मलाई लाग्छ हामीले अबको 20-30 वर्षमा संसारको दाँजोमा हामी उभिन सक्छौँ र संसारलाई हामीले नचाउन सक्छौँ। यो तपाईँको प्रयत्नले हो। म आज तपाईँहरूले जो भेला गरिदिनु भयो, म आफ्नो यो आभार कसरी व्यक्त गर्नु मलाई थाहा छैन। र मेरो यो सानो वक्तव्य यहाँहरूलाई धेरै धेरै सम्झना, यहाँहरूको धेरै धेरै प्रेम, धेरै धेरै प्यार, धेरै धेरै स्नेह, सहानुभूति लिएर म फर्कन्छु र यसलाई याद गरिदिनु होला भन्ने मेरो यो सानो बिन्ती छ।
जुन प्रोग्राम हामीले चलाइरहेछौँ यसमा अम्बर गुरुङ मात्र पुरा होइन, नेपाली सङ्गीतको लागि म यहाँ नाम लिन्छु साहिला, मित्रसेन थापा, मेलादेवी गुरुङ, रत्नदास प्रकाश, धर्मदास थापा, भैरवबहादुर थापा, हरिप्रसाद रिमाल, नाति काजी, जनार्दन शर्मा, फतेमान, पुष्प नेपाली, शिवशङ्कर र उहाँभन्दा पछिका अन्य थुप्रै नारायण गोपाल, गोपाल योन्जन, नाम लिनुपर्दा एउटा ठेली भन्छ। उहाँलाई हामी नेपाली सङ्गीतलाई जुन एउटा उच्च कोटीमा पुर्याउने उहाँको योगदानलाई पनि आज हामी यस साथ सम्झन्छौँ।
नौलखा तारा भन्ने गीतको बारेमा केही म भन्न चाहन्छु। समय छोटो भएकोले गर्दाखेरि म एकदमै छोटकरीमा भन्न चाहन्छु। यो नौलखा तारा भन्ने जुन गीतको सुरुमा तपाईँहरूले यो जुन चाहिँ प्रेल्युड सुन्नुहुन्छ, सुरुको म्युजिक यो जो म्युजिक छ, त्यो म्युजिक मैले के म्युजिकको एउटा सिन साउन्डको खालि साउन्डको शब्दको होइन, त्यसलाई मैले चाहिँ आह्वान गरेको त अब सुन सुन हाम्रो के भइरहेको छ र यसले यसको टोन पनि टाढा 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 गएको छ। र त्यस पछाडि के भएको छ भनेदेखिलाई त्यो बिस्तार त्यो गरेर ठोकेपछि त्यो टडाङ गरेर म्युजिक बज्छ। मानौ म भाषण गर्नु उभिएको छु, अथवा अगमसिंह गिरीले भन्नुभएको कुरालाई म व्यक्त गर्न खोजिरहेको छु। र त्यस पछाडि ओ नौलखा तारा उदाए भनेर ओ गरेको चाहिँ सुन्नुहोस्, तपाईँहरूले सुन्नुहोस्, सुन्नुहोस् के हुँदैछ यहाँ, सुन्नुहोस्। नौलखा तारा उदाए धरतीको आकाश शरद लाग्यो वनमा फुलले प्रीति गाँसेछ, नजरी यहाँ झिलिली मनको तारा निभेछ। अब यो पदहरू भन्नुको लागि चाहिँ मैले अब सफ्ट त्यति बेला मेरो आफ्नो स्वर र अलि जेनरल स्वर भन्छौँ हामी, सबैले गाउने स्वर सी माइनरमा गरेको छौँ। यसमा अर्को कुरा के छ भनेदेखिलाई जस्तो यसको इन्टरल्युड बिचको म्युजिक अब यो के हो, क्वेसन आन्सर कस्तो छ, मैले भनेको कुरो ठिक हो कि तपाईँहरूलाई कस्तो लागिरहेको छ
हुन्छ, म एउटा
यो तरिकाले। त्यस पछाडि हामी गएर फेरि ग्रुपमा आउँदाखेरि के भन्छ, किन पो यहाँ आयो नि, किन पो यहाँ आयो नि भन्दाखेरि सबैले एक त्यो गीतकारले खालि भनेको थिएन, किन पो हामी यहाँ आयो नि भनेर सबैले यो हमिङको राष्ट्रगानको कुरा आउँदाखेरि के भएको छ भनेदेखिलाई त्यो राष्ट्रगानको पहिला त्यो गीत सिलेक्सन भयो। गीत सिलेक्सन हुँदाखेरि चाहिँ के भयो भनेदेखिलाई जम्मा 1272वटा गीत आएको थियो। त्यसमा कतिपय राम्रा कविहरूले त्यो दिएनन्, त्यसमा निवेदन दिनुपर्ने चलन थियो, त्यो भएन। किनभने उहाँहरूलाई के लाग्यो होला भनेदेखिलाई मेरो यो प्रतिष्ठाको कुरा हो भन्ने पनि लाग्यो। र जति हो त्यसबाट हामीले सिलेक्सन गरेर एउटा गीत मात्र लिनु थियो। अब 1200 गीत, 1272वटा गीतबाट हामीले त्यसलाई घटाएर 500मा ल्यायौँ, 500बाट घटाएर ल्याएर 100मा ल्यायौँ, 100देखि घटाएर ल्याएर 50मा ल्यायौँ, 50देखि घटाएर ल्याएर 10मा ल्यायौँ। जति जति घट्दै गयो हामीलाई त्यति त्यति गाह्रो पऱ्यो। त्यो सिलेक्सन कमिटीमा मलाई पनि राखेको थियो। त्यो सिलेक्सन कमिटीमा के थियो भनेदेखि त्यो गीतहरू हामीले सिलेक्सन दिएपछि मात्र त्यसको सङ्गीत बन्ने क्रम थियो। र त्यसले गर्दाखेरि त्यो सिलेक्सन हुनु बडा अप्ठ्यारो पऱ्यो। जति जति जस्तो 10बाट हामीले 5 निकाल्नु भन्दा पनि 10बाट एकैचोटि एकजनालाई सिलेक्ट गर्नु परेको थियो। त्यसमा म पनि सिलेक्सनमा थिएँ। मैले भने यो कवि साहित्यकारहरूले गरेको कुरो म नल्याउनुहोस्, म पर्न चाहन्न यसमा। त एउटा राम्रो कुरा पनि के भयो भनेदेखिलाई म त्यहाँ परेँ भनेर भनेको होइन, र मलाई त्यहाँ कमिटीको सदस्यले विशेष गरी कमिटीको 11वटा गीत पुग्दाखेरि चाहिँ 12वटा होइन,
हजुर
11.5वटा, 11.5 भने चाहिँ माथि स्थायी खालि गरेको थिएँ, अन्तर गर्नु बाँकी थियो।
स्थायी मात्रै कम्पोज गर्नु पाउनुभयो, अरू गर्नु पाउनु भएन सेकेन्ड भर्स। हुन्छ, अब हामी नौलाखे तारा उहाँकै कर्णप्रिय स्वरबाट सुन्छौँ र अब धेरै सुनौ सुनौ लाग्ने भइरहेछ उहाँको कुरो, तर के गर्ने, समयको हामीलाई समयले अलिकति बाँधिराखेको छ। र यही गीत मार्फत राजा महेन्द्रले मानवता नागरिकता दिएर उहाँलाई नेपाल बोलाएको। र यो गीत म छोटकरीमा भन्छु, तपाईँ यो गीतलाई 1961 सालमा रेकर्डिङ भएको र अगमसिंह गिरी नामी कवि हुनुहुन्थ्यो र रेकर्डिङ हिन्दुस्तान रेकर्ड कम्पनी कलकत्तामा र धुन गरेको 1958 सालमा। र यो गीतलाई भारत सरकारले प्रतिबन्ध लगाइएको थियो र यस्ता यस्ता गीतहरू मार्फत उहाँहरूले जेल नेल पनि भोग्नु परेको थियो र यही गीतबाट नै नेपाली सङ्गीतको एउटा सुनौलो आयाम सुरु भएको मानिन्छ। र धेरै नबोलौँ, यो गीतलाई हामी अब प्रस्तुत गर्दछौँ। धन्यवाद।
ओ नौलाका तारा उजालो धरतीको आकाश हाँसेछ, सरद लाग्यो वनमा फुलले प्रीति गाँसेछ। नजरिया झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ। नसम्झ नेपाली सन्चोले यहाँ बाँचेको, काँडाकै माझ पहाडी फुल छैन र कहाँ हाँसेको, छैन र कहाँ हाँसेको। सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, घरको माया बिर्सेर किन पो यहाँ आयो नि। ओ ओ मुटुको रगत एउटै हो, पिरको बह बेग्लै छ, हामीलाई यहाँ चिन्यौ के मनको चोट बेग्लै छ। निहाली हेर हामीलाई भिजेको छैन परेला, आँसुले राह भिजाए अरूले निर्दा सम्झेला, बुच्चर कसले रोएको मुटुमा काँडा लिएर, अरूका साथमा हाँसेको आँसुका घुट्का पिएर, आँसुका घुट्का पिएर। पहाडी फुल नफली किन हो चुरी ल्यायो नि, पहाडी फुल नफली किन हो चुरी ल्यायो नि, मनको आगो निभाउन किन पो यहाँ आयो।
प्रयोग उहाँको नौलो प्रयोग त होइन, यो प्रयोगहरू बिथोभन, लुडविग भ्यान बिथोभनले नानीलाई अलिक गरिदिनु होला बच्चालाई प्रयोग गरेको छ बिचमा एउटा सिम्फोनीमा। रुसले आफ्नो एग्रेसिभ, आफ्नो सफलतालाई प्रस्तुत गर्दा यो माइनरबाट यसरी चेन्ज गरेको छ। यो हाम्रो नेपाली सङ्गीतको इतिहासमा यसरी नौलो पाउँछौँ। अहिलेलाई त अब सामान्य हो, यो अलिकति यसबारे केही भनिदिनुहुन्छ कि?
यो प्रयोगात्मक रचना चाहिँ होइन, यो तर अब बिचमा के हुन्छ भने कम्पोजरको एउटा ज्ञानको पनि अलिकति आवश्यकता हुन्छ, त्यसमा मुड र प्रयोग गर्ने तरिका पनि हुन्छ। जसमा त हामीले छुट्याउँदाखेरि माइनर र मेजर हुँदाखेरि के हुन्छ भने माइनर थर्ड अथवा सी माइनरको गीत भएकोले गर्दाखेरि माइनर थर्ड भनेको चाहिँ ई फ्ल्याट भयो र मेजर थर्ड भनेको चाहिँ एफ ई नेचर भयो, ई मेजर भयो। त्यसले गर्दाखेरि यो सब फ्लो के कसरी आएको थियो भनेदेखिलाई यसलाई मैले भन्दाखेरि यसलाई झन्डै झन्डै यो भीमपलासी राग, त्यति बेला म भीमपलासी राग सिक्दै थिएँ अथवा त्यो भीम काफी थाटको अरू रागहरू सिकिसकेको त्यहाँ भनौँ, हुन त रागहरू सिकेर साध्य हुन्न। र त्यसै बिचमा त्यो यसको त्यसमा आधारभूत चाहिँ त्यो क्लासिकलै नहोस्, यो अलिकति नेपालीपन आओस् भन्ने खालको डिजाइनले मैले यो कम्पोज गरेँ। त्यो बिचमा के भयो भनेदेखिलाई यो माइनर थर्डदेखि यसमा आउँदाखेरि नसम्झ आज नेपाली संसार यहाँ बाँच्यो काँडाको माझ पहाडीको होइन त्यो
हुन्छ
रूपमा मैले लिएँ। र त्यो लिएको कारण के छ भनेदेखिलाई म अलिकति खराब टाइपबाट त्यो म्युजिकको कठिन तौरबाट हामी अलिक दया अलिक करुणापट्टि पनि जाउँ हाम्रो शिक्षकपट्टि भनेर मैले त्यो मेजर नोटलाई प्रयोग गरेँ।
हुन्छ। उहाँको अत्यन्तै मिल्ने सहपाठीहरूमा शङ्कर लामिछाने, अगमसिंह गिरी, भूपी शेरचन, बैरागी काइँला, ईश्वर बल्लभ यिनीहरू पर्दछ। र यहाँ बैरागी काइँलाज्यूको एउटा म पढ्छु। कठिन शब्द र शैलीमा बनेका गीतमा सङ्गीत र स्वर दिनलाई सधैँ चुनौतीको रूपमा लिने अम्बरका आफ्नै गीतहरूमा पनि यो प्रयोगधर्मिता टट्कालो देखिन्छ। मलाई के लाग्दछ भने सङ्गीत रचनामा जस्तै गीत रचनामा पनि सिद्धहस्त अम्बर गुरुङ आधुनिक नेपाली सङ्गीतका शिखर पुरुष हुन्। शिखर हुन नपुगेको भए नेपाली काव्य साहित्यको आधुनिक धाराको अत्यन्तै प्रभावशाली कविमा गनिन्थे। शङ्कर लामिछानेको म पढ्छु।
यसलाई हाम्रो त्यति बेला अलि हिरो हुने अवस्था थियो क्या त्यति बेला। अनि लड्कीहरूलाई बडा जिज्ञासा हुँदो, को चाहिँ होला यसको धरती भनेर। लड्कीहरूलाई त भयो भयो, लड्कालाई पनि भयो भयो, अलिक पाकाहरूलाई पनि हुँदो रहेछ। पाकाहरूले पनि सोधेर हैरान पार्यो। एकदिन आइपी राईले सोध्नुभयो, अम्बर तिमी नलाने भनेर मलाई तिम्रो धरती को हो, तिम्रो धरती हामी खोज्दैनौँ, भत्ता खाइदियौ। मलाई त्यो दाइले हैरान पारेको थियो। हामी टर्नबुलमा काम गर्थ्यौँ त्यति बेला, टर्नबुल स्कुलमा, टर्नबुल हाई स्कुलमा काम गर्थ्यौँ। अन्त मलाई साह्रो साह्रो हैरान पाऱ्यो। मैले भने साँच्चै दाइ तपाईँ देखाइदिउँ न। अनि मैले उहाँलाई बोलाएँ, आउनुहोस् न। त्यो स्कुलको अलिकति यसो फाँटनिर लगेर मैले औँला यसो देखाएँ। उहाँले मेरो औँला जता जता त्यही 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 डाँडा हो मेरो धरती भनेर मरा फटा भनेर।
हुन्छ, हामी अब गीत सुरु गर्छौँ।
अनि अर्को चाहिँ फेरि
ए सरी,
म एउटा यो गीत त पपुलरै भएको थियो, भैरवा भन्ने ठाउँमा हामीले यो गीत गाउँथ्यौँ। त्यति बेला त्यो भैरवामा के रहेछ भनेदेखिलाई त्यो गीतहरू फरमाइस गर्दाखेरि चाहिँ पैसाहरू उनीहरू दिँदो रहेछ, नोटहरू 5 रुपियाँ 10 रुपियाँ कति हुन्छ त्यो उनीहरू दिँदो रहेछ। र मलाई चाहिँ एउटा फरमाइस पनि आयो, गायकज्यू म अम्बर गुरुङ भन्ने एउटा गीत गाइदिनुहोस् न भनेर। अम्बर भनेर आकाश हो, अम्बर गुरुङ कसरी गीत गाउनु मैले?
ल हामी यस्तो रोचक प्रश्न इतिहास पल्टाउँदै अघि बढिरहेछौँ। हाम्रो साक्षी इतिहास साक्षी छ। यो समय तपाईँहरू हामी अत्यन्तै भाग्यमानी मान्नुपर्छ। मलाई गर्व लागिरहेछ तपाईँहरूको साथ। साँच्चै नै हङकङ हामी अब एउटा नेपाली समाज बन्नेतर्फ छौँ र यसको लागि अम्बर गुरुङलाई म बधाई दिँदै हार्दिक शुभकामना दिँदै म उहाँको गीत प्रस्तुत गर्छु।
म अम्बर हुँ तिमी धरती। मेरो अलिक स्वर ठिक छैन, उपदेश पनि लागेको थियो, रोगले पनि अलिकति साथ भएको छ, तैपनि हामी जाउँ, कोसिस गरौँ न। म अम्बर हुँ तिमी धरती, लाखौँ चाहे पनि हाम्रो मिलन कहिले नहोला। म अम्बर
गोपाल अलिकति हट स्वभावको, हुन त अम्बर गुरुङलाई पनि हट स्वभावकै मानिन्छ, खर्रो छ, बुढा कडा छन् भन्छन्। अम्बर गुरुङ जस्तै नारायण गोपाल पनि हट स्वभावको मान्छे हो, हामीले देखेकै हो। र त्यही खाएको विषयमा उहाँ पनि sense of humour, Ambar sir जस्तै सेन्स अफ ह्युमर बढी हुनुहुन्थ्यो। पत्रकारले उहाँलाई सोधेछ, तपाईँ यो गायिकालाई, राम्रो गायिकाहरूलाई कोइली भन्छ, हामी कोइली कोकल कण्ठ भन्छौँ नि होइन, कोइली भन्छ, कोइली भनेको राम्रो एउटा। अम्बर गुरुङज्यू गायकहरूलाई चाहिँ के भन्छ भन्दा अम्बर गुरुङले के भन्नुभएको छ भने गायकहरूलाई चाहिँ कोइला भन्छ भने, किनभने रक्सी खाएर फोक्सो पुरै कोइला जस्तो भइसकेको हुन्छ र तपाईँको त कोइला भएको छैन होला, कोइला भएको भए त भन्नुहोस् के के हुन्थ्यो हुन्थ्यो। स्योर।
मेरै मुखबाट सुन्नुहोस्, अरूको मुखबाट, मेरो स्वास्नी मुखबाट नसुन्नुहोस्। के भनेदेखिलाई रक्सी नामै रक्सी, रक्सी भएन भनेदेखिलाई रक्सीको नाम चाहिँ बदलेर बोक्सी पनि हुन्छ अरे क्या। हामीले बोक्सी हुन नपाओस्। रक्सी बडा गजबको कुरा हो, गजबको कुरा हो। एउटा साथीले एउटा गजल लेखेको छ, अब त्यो यसपालि मैले तपाईँलाई सुनाउन सकिनँ। पिउँदै नपिउने मान्छे पिए अलिकति, उनको वचन राख्न लिए अलिकति। मुला फरमाइए, त्यसो भन्छ उर्दू। र अब कुरा यति नै हो। तपाईँहरूलाई फेरि म रुवाउन सकिँदैन होला, हँसाउनु चाहिँ अलि सक्छु।
हजुर, यही बीच
कर्मले हजुर आँसुमा म फुले, म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन मनले हजुर गीतमा भुले। उहाँको आफ्नै शब्द। राजा महेन्द्रले भित्राएको व्यक्ति पञ्चायत कालमा के पो पुग्थेन होला र सरकार त्यति बेला तत्कालीन सामु टक्राएको भए। अब मलाई लाग्छ अन्यथा नलुन होला अम्बर गुरु, घर उहाँको आवास छैन जस्तो लाग्छ मलाई, आफ्नो अझैसम्म छैन, छोराछोरीको छन्। साँच्चै तपाईँ गीतमै भुलेको हो कि तपाईँ, मलाई लाग्छ तपाईँ आफ्नो हातले चाहिँ साँच्चै नै जिन्दगी लेखेको, चाहेको भए के के हुन्थेन र तपाईँ साँच्चै नै मलाई लाग्छ तपाईँ गीतैमै भुलेको हो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
म हँसाउँ भन्दै थिएँ, यो गम्भीर प्रश्न भयो क्या। कस्तो भनेदेखिलाई म यो नौलखा तारा भन्ने गीत जो रचेपछि त्यो गीत अत्यन्तै लोकप्रिय भयो, मैले आशा गरेको थिइनँ। र त्यसै क्रममा मलाई राजाको जन्मोत्सव पारेर त्यस बेलाको क्याबिनेटले मलाई नियुक्त गरिदिए। र म तिनचोटिसम्म नेपाल त्यो निमन्त्रणा आउँदाखेरि राजासँग दुईचोटि भेट भएको थियो। र तेस्रोचोटि चाहिँ म नेपालमै बस्ने निधो गरेर आएँ। त्यसको कारणहरू छ, म अहिले भन्न भ्याउँदैन, पछि कुनै समय तपाईँहरूलाई भनौँला।
म तपाईँलाई एउटा उ गर्छु, अब हाम्रो जिज्ञासा, राजासँग बोल्दा जस्तो दार्जिलिङको लजमा त दार्जिलिङको आएका मान्छेलाई अत्यन्तै गाह्रो हुन्थ्यो, तपाईँ कसरी बोल्नुहुन्थ्यो? हामीले भन्थ्यौँ अम्बर तिमी आफ्नै भाषामा बोल भन्थ्यो अरे, अथवा राजाले त तँ पनि भन्छ अरे भन्थ्यो। अब यो सत्य हो अथवा तपाईँको कस्तो अनुभव भयो राजासँग?
मलाई के भनेको थियो भनेदेखिलाई साथीहरूले राजासँग आँखा जुझाउनु हुँदैन है, दौरा सुरुवाल लाउनुपर्छ। अलिकति मेरो टोपी पनि थिएन त्यति बेला, अलिक घन्टा उयो भएकोले गर्दाखेरि टोपी पनि सानो सानो, अलिक टाउको अलिकति मिलेन, टोपी पनि खस्छ भने डर, राजासँग कुरा गर्नु पनि डर।
राजाबाट बक्स्यो, राजाबाट बक्स्यो भन्ने कुराहरू गर्नु है तिमीले है भनेर जान्नेहरूले सिकाइरहेको थियो। राजाबाट प्रश्न गरी बक्स्यो, अब बोल्नु के गर्दैछौ भनेर प्रश्न भयो राजा। मैले फ्रिलान्स गरी बक्सिँदैछु सरकार। म तुरुन्तै मैले आफ्नो गल्ती महसुस गरेँ। राजाको अनुहार राजा पनि मुस्किलले हाँसो रोक्यो। यो एउटा रमाइलो घटना हो।
अनि अर्को एउटा अर्केस्ट्रा गर्दा पनि तपाईँले यो आफ्नो पछाडि राजालाई फर्काएको घटना पनि एउटा छ नि, कि अर्केस्ट्रा गर्दा राजाको अगाडि पछाडि फर्किनु हुँदैन, पिठ यता देखाउनु हुँदैन भन्ने कुरो
त्यो चलन थियो। अब राजाको अगाडि त्यो हामीले पिठ्यौँ फर्काउनु हुँदैन। अब अर्केस्ट्राको त म दार्जिलिङबाट ताजा आएको मान्छे, अनि त्यस पछाडि मलाई त्यो दार्जिलिङको डेमोक्रेसी, दार्जिलिङमा साँच्चै डेमोक्रेसी छ र नचल्दो डेमोक्रेसी क्या। के भयो भनेदेखिलाई मैले बज भन्ने अर्केस्ट्रा गरेको थिएँ 14 मिनटको लागि। खुब प्र्याक्टिस गरेँ मैले त्यति बेला। त्यो एकदम राम्रो, साह्रो राम्रो बजाउन सक्ने सङ्गीतकारहरू थिएन त्यसमा, वाद्यवादकहरूको अभावले गर्दाखेरि धेरै रिहर्सल गर्नु, 2 महिना पछाडि रिहर्सल भयो। र फाइनल रिहर्सल हेर्न हाम्रो एकाडेमीको त्यति बेलाको कुलपति, उपकुलपति, कुलपति त्यति बेला केदारमान व्यथित हुनुहुन्थ्यो, उपकुलपति बालकृष्ण शर्मा हुनुहुन्थ्यो। फाइनल रिहर्सलमा मैले चाहिँ अर्केस्ट्रामा प्लेयरहरूलाई हेरेर, यहाँ प्लेयर भएपछि बजाउने प्लेयर भएपछि मैले अब यसो पेटी फर्काएर उहाँहरू पनि त्यहाँ अडियन्समै हुनुहुन्थ्यो, तर्सेछ उहाँहरू, ए के भत्तै गर्नु आँट्यो क्या भनेर, बमाई पड्काउनु आँट्यो भनेर।
कन्डक्ट गर्नुपर्ने यसो गरेर।
अन्त मलाई भोलिपल्ट म जाँदाखेरि के भयो, अब चाहिँ तपाईँले यसो राजापट्टि त्यो पिठ्यौँ फर्काउनु हुँदैन, अर्केस्ट्रा तपाईँको ठिक छ, हामीलाई मन पऱ्यो, अप्ठ्यारो परेन। म अलिक काँचै मान्छे, पता यो संसारभरि चलेको नियम यो म विरुद्ध जान सक्दिनँ। होइन, उसो भए तपाईँले राजापट्टि फर्किएर चाहिँ लाठी देखाएर ब्याट्नु अनि मैले के भने भनेदेखिलाई मैले राजालाई कन्डक्ट गरेको हो कि अर्केस्ट्रालाई कन्डक्ट गरेको। अनि मेरो त्यो जितमा केही लागेन उनीहरू, मैले पिठ्यौँ फर्काएर कन्डक्ट गरेँ। त्यस पछाडि हामी घर आफ्नो घरमा आयौँ र त्यसमा दुईजना व्यक्तिहरू आएको थियो। एउटा नाम चाहिँ मैले बिर्सेँ, जो शङ्कर लामिछानेको एकदम इन्टिमेट साथी पनि हुनुहुन्थ्यो, के ढुङ्गेल भन्ने। अम्बर तिमीलाई हामीले के अरे बधाई दिन आएको। किन बधाई दिन आएको भनेदेखिलाई नेपालमा कसैले पनि राजालाई कन्डो देखाउनु आँट गरेको थिएन र आज तिमीले चाहिँ राजालाई कन्डै देखाइदियो। फेरि भन्दा
धन्यवाद। अब हामी गीततर्फ लाग्दैछौँ। धन्यवाद।
म अलिक प्रसङ्ग बाहिरको कुरो, मेरो जिज्ञासा र यहाँ मैले मेरो स्टुडेन्ट्सहरूलाई पनि यो कुरा बारम्बार भनिरहन्छु। थुप्रै मेरो जिज्ञासा, मैले हिजो जस्तै एउटा एभरेस्टमा आर्टिकल र आजको यहाँ हाम्रो बुकलेट पनि छ, त्यहाँ पनि पढ्न सक्नुहुन्छ। मेरो जिज्ञासा र मेरो स्टुडेन्ट्सहरूको जिज्ञासा, मै अपुरा छु र मेरो स्टुडेन्ट्स पनि अपुरा हुनसक्छ। यो हार्मोनियम सम्बन्धी लेख मलाई कहाँ गए ती दिनहरू, यो अम्बर गुरुङको उहाँले लेख्नुभएको पुस्तक र अन्तर्मनको कथा खोज र यो किताब त्यस एउटा सालमा अत्यन्तै लोकप्रिय किताब भएको थियो र यो अत्यन्तै पढ्नुपर्ने किताब छ। उहाँले बेसी ल्याउनु भएन, सिद्धिसकेको छ। र यो हार्मोनियम प्रसिद्ध अभागी बाजा भनेर उहाँले टाइटल लेख्नुभयो र म पनि अलिअलि थोरै थोरै अध्ययन राख्छु यो के कुरोहरूमा। मलाई पढ्दै गएपछि यो त हाम्रो होइन रहेछ खासमा, यो तपाईँको यो उता पेरिसबाट अलेक्जेन्डर डिबे भन्नेले निर्माण गरेर इन्डियामा मिसनरीहरूले लिएर चर्च सिङ्गिङ, हिम सिङ्गिङहरूमा ल्याउनु भएको रहेछ। र त्यस बेला इन्डियनहरूले उनीहरू एउटा मेलोडी जुन एउटामा गाउने चलन छ, जस्तै गमकमा गाउने चलन छ, उनीहरू फ्लुटहरू पनि अथवा सितार यसरी प्रकारले बाजा बजाउने चलन छ उनीहरूको। र हार्मोनियम भित्रेपछि यो हार्मोनियम चाहिँ फिक्स छ, यसरी एउटा यो ट्याँ हुँदैन, त्यो एउटा थिचेपछि एउटा मात्रै सुर दिन्छ, चलन छ। तर मैले पछि एउटा किताबमा, एउटा अङ्ग्रेजी किताबमा यो म्याक्स वेट म्याथ्युज भन्नेले लेखेको किताबमा हाम्रो अमर सरले के लेख्नु भनेको छ, सिने सङ्गीत निर्देशक सलिल चौधरीले सङ्गीत सम्बन्धी उल्लेख गर्दा हार्मोनियम बाजालाई अभागी बाजा, अभागी किन भन्यो भन्ने अमर सरको कुरो पनि एउटा मतलब विकृति भित्रियो नेपाली सङ्गीतमा, इन्डियन सङ्गीतमा भन्ने छ। तर मैले पछि पढ्दा Rabindranath Tagore once went as far as to call the harmonium the ban of B-A-N, ban of Indian music. Indian म्युजिकमा एउटा सरापै भएर आयो। यो अलिकति तपाईँलाई कस्तो लाग्छ? अलिक हुन त यो त अलिक कन्ट्रोभर्सियल, को कोले के के लेख्छ, तर तपाईँको आफ्नो विचार चाहिँ होला यसमा।
यो विषय अलिक टेक्निकल विषय नै हो। हार्मोनियम भने हामीले सबैले देखेका छौँ, हामी धेरैले बजाएको छ र हार्मोनियमको बारेमा, उत्पत्तिको बारेमा, कहाँ कसरी के भयो भन्ने बारेमा मैले एउटा आर्टिकल धेरै वर्षहरू लेखेँ। त्यो अभागी किन भनेको भनेदेखिलाई यत्रो प्रसिद्धि पाउँदाखेरि पनि त्यो बाजालाई धेरैले इन्कार गरे। विशेष गरी क्लासिकल म्युजिकमा त्यसलाई एकोम्प्यानिङ इन्स्ट्रुमेन्टको हैसियतले भए पनि त्यसलाई चाहिँ अलिकति त्यो म्युजिकको माइक्रोटोनहरू, माइक्रोटोन भनेको अलिक मिहिन स्वरहरू मिलेन गर्दाखेरि त्यसलाई अलिकति बहिष्कृत गरेको छ। अल इन्डिया रेडियोमा त्यसलाई ब्यान गरेको थियो त्यो। तर अहिले अब यो के भयो भनेदेखिलाई अहिले हार्मोनियम एकदमै ठुलो एउटा ठाउँ ओगटेको छ। विशेष गजलमा, त्यो गजल गर्दाखेरि र हाम्रो आधुनिक सङ्गीतमा त्यतिकै प्रयोग गरेको छ। र त्यसलाई चाहिँ फेरि एक समयमा यो मैले के लेखेको छु भनेदेखिलाई यो मन्दिरमा प्रवेश पाउनेले यो बाजाले अल इन्डिया रेडियोमा प्रवेश पाएन। किन पाएन भनेदेखिलाई अब मन्दिरमा चाहिँ प्रवेश पायो भनेको त मन्दिरमा हामी छालाको जुत्ता लगाएर जानु सक्दैन, छालाको पेटी पनि लगाएर जानु मिल्दैन। तर हार्मोनियममा भित्र जो कामहरू कारबाहीहरू भइरहेको छ त्यसको बनोटमा छालाको धेरै कामहरू हुन्छ र त्यो कसैलाई थाहा हुँदैन। त्यो हार्मोनियम चाहिँ त्यो मन्दिरमा चाहिँ मन्दिरको मुख्य बाजा नै हार्मोनियम भएको छ। तर त्यो छाला, त्यो हार्मोनियमको त्यो छालाको काम त्यसमा छ भनेर त्यो पण्डितहरूलाई थाहा हुँदैन। र हामीले गाईको मासु खाँदा फेरि गोरुको मासु खान्छु म, त्यस्तै जस्तै हुन्छ। र यो कुरा यतिमा छोडिदिउँ। अहिले अब गीत सुन्नु तपाईँहरूसँग बडा रमाइलो भइरहेछ।
हुन्छ, म अब विक्रम दाईलाई म विशेष स्पेसली धन्यवाद किन दिन्छु भने अम्बर गुरुङ ल्याउने क्रममा उहाँ अब कुलपति हुनुहुन्छ, सबैलाई थाहा हुनुहुन्छ, अति व्यस्त हुनुहुन्थ्यो र विक्रम
भुलमा पर्यो म पनि झुकिए, यो भेट घाटलाई एक सङ्गम भनी नलागी कतै छोड अब छुटौँ हामी मिल्दैन यहाँ दस दूर भनी। तिमी भुलमा पर्यो म पनि झुकिए, यो भेट घाटलाई एक सङ्गम भनी नलागी कतै छोड अब छुटौँ हामी मिल्दैन यहाँ दस दूर भनी।
Thank you.
यात्रा त्यही बाटो त्यही, त्यही बाटो कुन यात्री होला भोलि, पहाड मधेस र भन्ज्याङ त्यही, बास बस्ने परदेशी होला भोलि। यात्रा त्यही बाटो त्यही, त्यही बाटो कुन यात्री होला भोलि, पहाड मधेस र भन्ज्याङ त्यही, बास बस्ने परदेशी होला भोलि। यात्रा त्यही बाटो त्यही, त्यही बाटो कुन यात्री होला भोलि।
सरलाई मेरो एउटा सानो छोटो यो मालती मङ्गलेमा एउटा मैले नारायण गोपालको इन्टरभ्यू पढेको थिएँ। एकछिन मालती मङ्गलले इन्टरभ्यू पढ्दा नारायण गोपालले के भन्नुभयो भने ठाडो स्वभावको यो माधव प्रसाद घिमिरेको मालती मङ्गलले केही पनि काम लाग्थेन यदि यो सङ्गीत र गीत नभएको भए भनेर उहाँले भन्नुभएको छ। र अब यो अनि तपाईँको नारायण गोपालको सङ्गत पनि सम्बन्ध निकै चिसिएको हामीलाई थाहा छ। अनि पछि यो मालती मङ्गलले फेरि तपाईँलाई दुईजनालाई एउटा एकल एउटा फेरि सान्निध्य गाँसेको थियो र छोटोमा हामीलाई समय सिद्धिएको छ, छोटोमा उ गरिदिनुहोस्, भनिदिनुहोस्।
नारायण गोपाल एउटा अत्यन्तै राम्रो गायक, त्यस्तो गायक घरिघरि जन्मिँदैन। तर नारायण गोपाल र मेरो सम्बन्ध एकदमै मित्रवत थियो। एक समय परिस्थितिले गर्दाखेरि एकचोटि हाम्रो सम्बन्ध ज्यादै चिसो भएर गएको थियो। र मालती मङ्गलेको टाइममा चाहिँ यो कुरा म एकदम छोटकरीमा भन्दैछु। त्यो टाइममा चाहिँ माधव प्रसाद घिमिरेजी त्यति बेला उपकुलपति हुनुहुन्थ्यो प्रज्ञा प्रतिष्ठानमा। अहिलेको प्रज्ञा प्रतिष्ठान होइन, त्यति बेलाको प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्थ्यो। त उहाँले भनेको अनुसार मैले त्यही सङ्गीत गर्नु पर्थ्यो, त्यति बेला मान्नु पर्थ्यो कि त मैले जागिर छोड्नु पर्ने त्यस्तो अवस्था थियो। र मैले सङ्गीत गरेँ, उहाँले गीत पनि राम्रो लेख्नु भएको छ। माधव प्रसाद घिमिरे पनि अद्वितीय गीतकारै हुन्, यति राम्रो गीत लेख्छन् उहाँले।
त अहिलेको आधुनिक त्यो आधुनिक गीत चाहिँ लेख्न सक्दैनन्, तर पुरानो गीतहरू जो नेपाली शैली, नेपाली जनजीवनको गीत चाहिँ आफ्नो खारिएर नै लेख्नुहुन्छ। त उहाँको भनाइ के थियो भनेदेखिलाई, अम्बरजी त्यो मार्मिक सङ्गीत गर्नुभएको छ, तपाईँको यो तपाईँ गायक कम भनेको होइन, तर उहाँको अलिक त्यो डिप्लोमेटिक तरिकाले भन्नुभयो मलाई, मैले माइन्ड पनि गरिनँ। तर उहाँले के भन्नुभयो भनेदेखिलाई, तपाईँ कम हुनुहुन्न नारायण गोपाल भन्दाखेरि गाउनुहुन्न, तर तपाईँको गीतमा, तपाईँको सङ्गीतमा तपाईँको त नाम छँदैछ अम्बर गुरुङ, त्यो भनेपछि कसैले डिनाइ गर्दैन, तर त्यसमा नारायण गोपालको स्वर र अर्जुन लामाको स्वर भयो भने एकदम राम्रो हुन्छ भन्ने कुरा भएको थियो। र मैले भने हुन्छ, अब मैले त जे भन्नुहुन्छ त्यो मान्नै पऱ्यो, र जो ल्याए पनि हुन्छ, मलाई केही पनि छैन भनेर मैले भने। अनि तपाईँको चित्त दुखाउन चाहन्न, अन्तिम निर्णय तपाईँको हुनुहुन्छ, तर मेरो र नारायण गोपालको बोलचाल बन्द छ भन्ने कुरो उहाँलाई थाहा थिएन, पछि थाहा पाउनु भएछ। र एक दिन नारायण गोपाल पनि त्यहाँ आउनुभएको थियो एकाडेमीको सोमा। म अफिस सिद्ध्याएर तल झर्दै थिएँ र माधव घिमिरे पनि त्यो बिचमा हुनुहुँदो रहेछ। ल आएर बोलायो, म त हेर्दै हेर्दिनँ थिएँ, अलिक गुरुङ पारेको म चाहिँ अलिकति, अनि अलि हेर्दै हेर्दिनँ थिएँ। अनि उहाँले सँगै बोलाएर तपाईँ जस्तो दुईजना कलाकारहरू यसरी मनमिटाउ गर्नु हुँदैन, हात मिलाउनुहोस् तपाईँहरू भनेर भन्यो। अनि म त हात पनि दिइनँ, उसले चाहिँ हात उठायो नारायण गोपालले। अब मैले असभ्य भएर हात तान्नु भएन, मैले पनि हात मिलाएँ, त्यहाँदेखि हाम्रो मिलाप भएको थियो। रमाइलो घटना हो।
हेलो, हुन्छ, अब समय छोटो छ। त्यो उहाँहरू तँ र म गरेर झगडा गरेको मैले देखेको छु। त्यति साथी ईश्वर बल्लभ र अम्बर गुरुङ तँ र म गर्ने। अब ईश्वर बल्लभको क्लिष्ट साहित्य छ भनेर भन्छन् उसको गीतहरू, र यो ईश्वर बल्लभ पनि दिवंगत हुनु पर्यो। म मऱ्यो भने त मैले त फ्युनरल लेख्दिनँ त, र यो चाहिँ तिमीले लेखिदिनुपर्छ भनेर भन्नुभएको छ। अब यो के पो भन्नु, लेख्छु कि लेख्दिनँ भन्नु कि बडो गाह्रो विषय, पछि हेरौँला। अब ल हाम्रो भाइको गीत सुनौँ।
गीतैले बोलाई दरौदीलाई मर्स्याङ्दी मिसियो, म केले बोलाउ मालतीलाई मुरली खोसियो। गीतैले बोलाई दरौदीलाई मर्स्याङ्दी मिसियो, म केले बोलाउ मालतीलाई मुरली खोसियो। राताको शीतले दिलको ताप बियाउन देऊ प्रीतिको गीतले। गीतैले बोलाई दरौदीलाई मर्स्याङ्दी मिसियो, पोकेले बोलाउ मालतीलाई मुरली खोसियो। म केले बोलाउ मालतीलाई मुरली खोसियो। Thank you, thank you very much.
Thank you Gyan सुब्बाज्यूलाई मिठो गीत।
दीवाना मुझसे नहीं इसी अंबर के नीचे आगे है कातिल मेरा और है पीछे पीछे, एकांश मलाई सुनको तारा खसाइदेऊला, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला, गाईको दुध बाँधेर छिटै भेट आउनु, पाया है दुश्मन को जब से प्यार के काबिल। अङ्ग्रेजीमा प्लेगरिजम भन्छ, साहित्य कृतिको चोरी। र यो कृतिको चोरी र भनौँ अनुकरण भनौँ, यो तीसरी मन्जिल गीतमा आरडी बर्मनको सङ्गीतमा भएको थियो 1966मा। त्योभन्दा 1962मा अमर गुरुङको शब्दमा भएको थियो, शब्दमा। तर यो शब्दलाई पनि फेरि पासाङ मङ्गल भनेर पछि शब्दकरण गरिएको छ। यसलाई एकदम हामीसित छोटो टाइम छ, यो कसरी गीत यो प्लेगराइज भयो अथवा कसरी चोरी के हो के हो तपाईँलाई छोटकरीमा भनिदिनुहोस्।
हेलो, दारा भन्ने गीत चाहिँ खुब पपुलर भएको यो गीत। ओरिजिनल स्वर चाहिँ यसमा अरुणा लामा र रुद्रमणि गुरुङ। यो हामी कलकत्तामा गएर रेकर्ड गरेको थियौँ। रेकर्ड हुँदा हुँदा पनि त्यहाँ म्युजिसियनहरूले यो गीत खुब मन, यो गीत हिट हुन्छ भनेर भने। हामीले त्यति साह्रो लागेन। मैले चाहिँ के सोचेको थिएँ भनेदेखिलाई नेपालीपना चाहिँ आउनुपर्छ नेपाली गीतमा, विशेष गरी डुएट गीतहरूमा भनेर मैले सोचेको थिएँ। पछिबाट चाहिँ यो गीत चाहिँ आरडी बर्मनले चोरेछ, चोऱ्यो भनौँ। अनि त्यो गीत बज्दाखेरि त म छक्कै परेँ। अनि फेरि नाम चाहिँ के रहेछ भने इस अम्बर के नीचे नै रहेछ नाम। इस अम्बर के नीचे भन्दाखेरि मेरो माइला छोराले के भने, बाबा त्यो तपाईँको नाम त रहेछ नि त्यसमा भने। र यो बारे के भनौँ मैले है, यो धेरै त्यो समयको अभावले गर्दा यो कुरा म भन्न चाहन्न। त कपिराइट नभएकोले गर्दा फेरि यो इन्टेलेक्चुअल प्रोपर्टी भनेर गुनिन्छ यसलाई। यो प्रपर्टी चोरी हुँदाखेरि त्यसको दाम पनि त्यसले तिर्नुपर्छ, त्यसलाई एउटा प्रकारको अपराध ठहरिन्छ। र हाम्रो देशमा यसको पनि कुनै व्यवस्था छ भएको छैन, दुःखको कुरा हो। र कलाकार यताबाट पनि कलाकारले ब्लो खानु, उताबाट पनि कलाकारले पछारिनु, उताबाट पनि कलाकारले ठेलाम ठेलाम पर्नु जस्तो दुर्भाग्य छैन।
हुन्छ, म एकछिन तपाईँलाई इन्टरप्ट गरेँ, सरी। अब यो दुईवटा गीत मात्रै छ, हामीलाई कल आइसकिसक्यो। ल हामी सुरु गरौँ यो।
एकान्छ मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि छरिदिउला।
एकान्छ
को बारेमा रातो र चन्द्र सूर्य।
सबै राष्ट्रगीतहरू मलाई धेरै राष्ट्रगीतहरूले भनौँ सैकडामा दुईवटा तिनवटा राष्ट्रगीत अलिक राम्रो देखिन्छ, तर यो गीत यति मार्मिक लाग्यो मलाई। म दार्जिलिङबाट एकाडेमीमा काम गर्न आएको झन्डै 6 महिना बितेको थियो। यो गीत मलाई श्यामदास वैष्णवले उपलब्ध गराइदिनु भयो र मैले पढ्दाखेरि यति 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 मलाई प्रभाव पार्यो त्यो गीतले कि मैले तुरन्तै ट्युन गरेँ र नोटेसन गरेर ट्युन गर्नु मलाई 10 मिनटमा पनि लागेन, कम्प्लिट गरेँ। र आज त्यो गीतले गर्दाखेरि मलाई आर्मीको, हाम्रो नेपाल आर्मीको यो एउटा आर्मी सङ्घ भन्छ, आर्मी सङ्घको उसमा त्यसलाई राखेर मलाई कर्नलको दर्जा पनि दियो। र आज तपाईँहरूलाई यो गीत सुनाउनु पाउँदा फेरि भाइ बहिनी ससानाहरूले पनि गीत गाउँदा देख्दा फेरि बडा मलाई एकदम म मर्माहत हुन्छु। अब सुन्नु होला यो।
अन्तमा यहाँहरूलाई अत्यन्तै धन्यवाद। हामी यो हिमालयन टोन्स म्युजिक एकेडेमी कुनै जातीय कुनै यस्तो संस्था होइन, हामी सच्चै एउटा नेपाली काम गर्छौँ। हामीलाई आर्थिक डिफिकल्टिज थुप्रै भइरहेको छ र यहाँले कतिले सहयोग गरिदिनु भएको छ, त्यसमा छोटकरीमा धन्यवाद। र अम्बर सरको सिडी कहिले लर कहिले तरम किनिदियो भने उहाँलाई अब हुन त उहाँ मेटेरियलिस्टिक प्रभाव नपरेको मान्छे हो, तैपनि आशा त अलिअलि त हुन्छ। र अब सरले यो रातो र चन्द्र सूर्य सुरुमा गाइदिनुहोस् अनि हामी फलो गर्छौँ।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, बल्दो यो जल्दो यो शान हाम्रो।
जबसम्म
सम्पूर्ण नेपाली धन्यवाद। तपाईँहरू जति सक्दो अब हामीले हङकङलाई छोड्दैछौँ। सामूहिक फोटोको लागि दिनेश दाईले अपेक्षा गरिरहेको छ। को को जो जो भोलिन्टियरहरू, फ्यामिलीहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस्।
ठुलो दाइ, कस्तो लाग्यो कार्यक्रम?
हाम्रो आदरणीय
एकदम राम्रो। यो चाहिँ नेपालमै त झन् राम्रो है, झन् यहाँ हङकङ पनि एउटा वरिष्ठ अब आउन सकियो, त्यहाँ अब अम्बर गुरुङको स्वर सुन्न पाइयो।
गुरुआमालाई पनि स्टेजमा ल्याइदिनुहोस्
यो अति चाहिँ राम्रो लाग्यो मलाई त। ल भाइ, धन्यवाद।
र बत्तीहरू पनि गरिदिनुहोस्। अनि भोलिन्टियर को हुनुहुन्छ, कृपया तपाईँहरू यो कुर्सीहरू पनि उठाइदिनुहोस्। पाँचवटाको चाहिँ पाँच
लो नन्दु सर, कस्तो लाग्नु भयो कार्यक्रम?
नत्र तपाईँहरूलाई
कस्तो लाग्यो?
Thank you so much सबैजनालाई सपोर्ट गर्नु।
साह्रो राम्रो लाग्यो, एकदमै धेरै सन्तुष्टि भएँ म र अम्बर गुरु दाईको प्रस्तुतिमा साह्रै खुसी, साह्रै साङ्गीतिक मनोरञ्जन भयो। Thank you so much.
सधैँ
खाउँ न, के छ सधैँ तपाईँहरूले कति माया गर्नुभएको छ। उसलाई बस्ने हो,
ल यो टिकट ल।
तपाईँलाई thank you दिनै पऱ्यो नि, टाइम बनाएर आउनुभयो, सङ्गीतको मनोरञ्जन लिन पाइयो।
यो सामूहिक फोटो खिच्दैछौँ। अनि सहयोगी मित्रहरू कुर्सीहरू पनि उठाइदिनु।
आउनु अहिले।
कस्तो लाग्यो कार्यक्रम?
एकदम राम्रो, आज एकदम साह्रै राम्रो लाग्यो यो प्रोग्राम। र मलाई यस्तो टाइमको यस्तो प्रोग्राम मैले फर्स्ट टाइम हो होइन हङकङमा आएर जुन किसिमको संवादसहितको कार्यक्रम, अम्बर गुरुङ दाईको ठुलो सम्मान हो।
दिनेश दाई कहाँ हुनुहुन्छ?
कस्तो लाग्यो कार्यक्रम?
दिनेश दाई,
कार्यक्रम एकदमै राम्रो, एकदमै one of the best show है। मैले नर्मली अब जान्न होइन प्रोग्राम हेर्नुलाई, अब यो सो चाहिँ अब मिस गर्नु मन लागेको थिएन होइन।
दिनेश दाई, दिनेश दाई फोटोमा तपाईँ
It's very educating I think होइन। अब हामी म्युजिकमा लाग्ने मान्छेहरूलाई चाहिँ अब एजुकेसनल टाइपको भयो, अब म्युजिकको हिस्ट्री थाहा भयो होइन। त्यति नै। म चाहिँ अलि एकछिन प्रोग्राम हुँदैछ, त्यो एनआरएन युथले गर्दैछ अनि मैले त्यसको पेज
साह्रै महँगो कोच।
ल दाइ,
ए
दाइ कार्यक्रम कस्तो लाग्यो भयो?
एकदम ठिक छ, एकदमै एजुकेसनल छ। This is very good program. सङ्गीतकर्मीको लागि एकदमै यो मोरल सपोर्ट हुन्छ, राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन यस्तो कार्यक्रमले चाहिँ हाम्रो नयाँ पिँढीहरूलाई धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। एकदम राम्रो छ। Thank you, thank you very much.